सबैलाई नमस्कार र आजको भिडियो हाम्रो च्यानलमा सुरु गरौँ। कुरो के भनेदेखि एकजना बडो विद्वान मान्छेले चाहिँ ऊ गर्नुभएको रहेछ कि पाखेहरू हैन, पाखेहरू कस्तोलाई भन्छन्। पहिले यो भिडियो हेर्नु, त्यसपछि फेरि कुरा गरौँ है। एकछिनपछि फेरि म आउँदैछु।
जुलुस निस्क्यो नि त, सडकमा आयो नि त कुलमान घिसिङ चाहिन्छ भनेर।
होइन, केही निस्किनु भयो अहिले जुलुस निस्किने कुराका आधारमा सबै हेरेको छ।
सोसियल मिडिया हेर्नुहोस् त, कुलमान घिसिङको पक्षमा वा
कुलमानजीका सन्दर्भमा अहिले कसैले डुबाइरहेका छन् भने त्यही जुलुस निकाल्नेले, सोसल मिडियामा मनपरी लेख्नेहरूले, कुलमान घिसिङलाई चाहिँ त्यस ढङ्गले प्रस्तुत गर्नेले, सरकारलाई, प्रधानमन्त्रीलाई, ऊर्जा मन्त्रीलाई, सरकारको सङ्कल्पलाई देख्न नचाहनेहरूले चाहिँ डुबाइरहेका छन्। उहाँ कुलमानजीको तपाईँले हेर्नुभयो भने उहाँले बिदाई हुँदा के भन्नुभयो, उहाँले चाहिँ अस्ति भर्खर सोसल मिडियामा स्ट्याटस लेखेर के भन्नुभयो, कुलमानजीका ती चिज हेर्नुहोस् न, उहाँले आफैले महसुस गर्नुभएको छ यो बढ्ता चाहिँ मानिसहरूले विषय उछालेर जुलुस निकालेर यो चाहिँ गरिरहेका छन्। एउटा कोरोना अनि त्यो भगवान होइन नि त, उहाँ मानिस हो के।
कुलमान घिसिङलाई भगवान भन्न थाल्यो नि त जनताले त।
तपाईँ मानिस हो, म मानिस हो, हाम्रो प्रधानमन्त्रीज्यू मानिस हो, कुलमानजी पनि मानिस हो। जनताले सडकमा उत्रिएर भगवान भन्यो भनेर हामीले भगवान भन्छौँ त? भन्दैनौँ नि, मान्छे हो। हामी भगवानमा चाहिँ विश्वास गर्दैनौँ।
होइन, उहाँकै कारणले हाम्रो देशमा लोड सेडिङ अन्त्य वा वा कुलमान घिसिङ भन्ने छन् नि।
त्यसो भन्ने एक पाखेहरू हुन्, उहाँहरूको सन्तुलित विचार होइन, त्यो दृष्टिकोण होइन, बुझाइ होइन।
यस्तो
कुलमानजीको नेतृत्वकालमा विद्युत प्राधिकरणको नेतृत्व उहाँले गरिरहेको बेलामा उहाँले अतिरिक्त मेहनत गर्नुभयो, व्यवस्थापकीय कुशलता देखाउनुभयो, चुहावट नियन्त्रण गर्नुभयो, सिस्टम व्यवस्थित गर्नुभयो, काम नगर्ने कर्मचारीलाई काम गर्न चाहिँ प्रेरित गर्नुभयो, दबाब दिनुभयो, सबै गर्नुभयो। कार्यकारी निर्देशकको हिसाबले नेपाल विद्युत प्राधिकरणको नेतृत्वका कर्ताका हिसाबले उहाँ हो। तर
ओके, अब सबैले हेरिहाल्यो है हाम्रो सूर्य थापाको वक्तव्य, भाषण कस्तो रहेछ भनेर हैन। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई त एकदम भयङ्कर लाग्यो। माफिया भन्ने पनि थाहा हुँदैन अरे, अनि चोर डकैती भन्ने पनि थाहा हुँदैन अरे। सबभन्दा धेर थाहा हुने नै नेतालाई हो। आजदेखि भएको होइन, पहिल्यैदेखि हो। तपाईँले यस्तो भन्न सुहाउँछ? यत्रो चाहिँ पढे लेखेको मान्छेको कुरा यस्तै हो। नेपाली जनताहरू चाहिँ के भन्नु, भन्नै लाज मर्दो कुरा। त्यस्तो पनि भन्ने हुन्छ यस्तो च्यानलमा आएर। भोलि त्यो जनता तपाईँलाई चाहिँदैन कि के सोच्नु भयो? तपाईँलाई त्यत्तिकै भइहाल्छ, आउरे भाउरे च्याप्नेहरू होला नि त, त्यो भएर भने हो कि। आफ्नै देशको जनतालाई चाहिँ यस्तो कुरो गर्नु चाहिँ मलाई एकदम ठिक लागेन, किनभने यस्तो कुरा गर्नु सुहाउँदैन क्या। तपाईँले अघि आफै भन्नुभयो कि चाहिँ टाइम सकिएको मान्छेलाई होइन थप्न मिल्छ, राख्न मिल्छ, देश अब उसलाई चाहिँ राम्रो एक्टिभिटी छ भने राख्न मिल्छ भने अहिले आएर चाहिँ किन नमिल्ने? तपाईँहरू भन्नुहुन्छ अहिले नमिल्ने, अब उसको करार अवधि सकियो, सकियो त सकियो, सबैलाई थाहा छ नि। करार अवधि थप्न मिल्दो रहेछ त, तपाईँहरूले थपेर चलाउनु भयो रहेछ त। अहिले आफै भन्नुभयो करार अवधि थपेर चलाएको कुराहरू आफैले निकाल्नुभयो। अब फेरि अहिले आफै भन्नुहुन्छ करार अवधि सकियो, त सकियो भन्दा के पाउँदैन त? पाउनु पर्छ, पाउँदैन होइन, पाउनु पर्छ। जनताले के गर्छ होइन, तलदेखि उफ्रेर के हुन्छ, यस्तो कुराहरू गर्नु हुँदैन। अलिकति पढे लेखेको विवेक भएको मान्छेले यस्तो कुरा गर्नु सुहाउँदैन, किनभने तपाईँहरूलाई थाहा छ त राम्रो काम गरिरहेछ। अब तपाईँले भन्नुभयो हो, ठिकै कुरा हो, किनभने अब सबैको सपोर्टले गर्दा उसले पनि एक्लै गर्न सक्दैन। तर एउटा जुन मेन्टालिटी हुन्छ नि, मेन्टालिटी चाहियो नि त, कसरी म्यानेज गर्ने भनेर। सानो कुरामा, सानो सानो कुरामा पनि दिमागको जरुरत हुन्छ क्या, त्यो चाहिँ रहेनछ पहिलाको मान्छेहरूमा भन्ने कुरा त प्रष्ट हो नि त।
तपाईँले अघि भनिसक्नुभयो, त्यही हो, सरकार त्यही हो, मान्छे तिनै हुन् होइन, अनि आउने परियोजनाहरू तिनै हुन्, तर त्यसलाई कसरी चलाउने त्यो क्यापेसिटी त हुनु पऱ्यो नि त। शुद्ध भाषामा 5 वर्षको बालकलाई 40 किलोको भारी बोकाउन सक्दा बोक्छ? बोक्दैन नि। त्यही भएको थियो पहिला, त्यही भएर लोड सेडिङ परेको। क्यापेसिटी छैन, नातेदार गोतादार काँठदार सबै हेरेर हालेको त कहाँबाट हुन्छ? यस्तो कुराहरू अलिकति गर्ने मान्छेलाई गर्न दिउँ, सबैले गर्न दिउँ, गर्नुपर्छ, हाम्रै देश बनिन्छ। यस्तै हो कुराहरू है। अब मेरो च्यानललाई हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। नेक्स्ट भिडियो कस्तो खालको चाहिँ हुँदा राम्रो हुन्छ एकचोटि सबैले कमेन्ट गरिदिनु होला र लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजलाई बाई बाई, नमस्ते, जय नेपाल, बाई।